मुभी कस्तो लाग्यो?
प्रेम गीत मलाई यति राम्रो लाग्यो कि यसले एउटा यस्तो सन्देश दिएको छ र अब बर्मा, थाइल्यान्ड, नेपालको यति एउटा निकटतम र अर्को एउटा राष्ट्रियता मलाई एउटा मनमा चाहिँ ज्यादै यस्तो छुयो कि हाम्रो भुवन चन्दजीले एउटा संवाद बोल्नु भएको छ। उहाँले चाहिँ नि के भन्छ, मेरो गाउँमा पुगेका छस्, त्यहाँको मलाई एक मुठी माटो लिएर आइदिए, त्यो मेरो तुलसीको मठमा त्यो माटो राख्छु। त्यसले एउटा नेपालप्रतिको, नेपाली बाहिर गएर पनि आफ्नो नेपालप्रतिको, आफ्नो राष्ट्रप्रतिको कतिको एउटा माया र एउटा राष्ट्रियता र एउटा ओतप्रोत भएको त्यो एउटा सन्देश त्यसले दिएको छ। अर्को एउटा कुरो हिम्मत, अहिलेको नयाँ युवा पुस्ताहरूलाई हिम्मत, साहस, यसले एउटा चाहिँ आफ्नो ठाउँमा एउटा आफूले चिताएको त्यो ठाउँमा पुगिन्छ भन्ने कुरो यसले देखाएको छ। यति राम्रो फिल्म छ। अरूभन्दा पनि यसको दृश्यहरू जुन रारा त्यो हामी पुग्न नसके पनि त्यहाँको यति राम्रो छायाङ्कन गरिरहेको छ, त्यसलाई पिक्चराइजेसन गरिरहेको छ कि असाध्यै राम्रो र यसले एकदम यसको सफलताको म चाहिँ हार्दिक कामना गर्दछु।
दाइ, यो सुनमा सुगन्ध होइन, अनि रुखमा फल लाग्यो भए अझ कति राम्रो हुन्थ्यो होला।
हजुर,
यो सिनेमा तपाईँले भन्नुभयो, यति धेरै प्रशंसा गर्नुभयो, अझै एउटा अझै यो कुरो भइदिएको भए चाहिँ अझै यो विशेष हुन्थ्यो भन्ने केही लाग्छ दाइ हजुरलाई?
मलाई त्यस्तो कुनै त्यस्तो लाग्दैन, मलाई कहीँ पनि त्यस्तो खोट मैले पत्ता लगाउन सकिनँ। भनौँ न उनको चाहिँ अब अभिनय पनि त्यत्तिकै, त्यो नायकको त्यत्तिकै अभिनय एकदम निखत, एकदम राम्रो छ। अब एकदम राम्रो छ त्यसको। मलाई
के भन्नुहुन्छ अहिलेको युथले सँगै चाहिँ सबैले जो चाहिँ फिल्म हेर्न चुक्नु भएको छ उहाँहरूले हेर्नुपर्छ है?
हेर्नुपर्छ निश्चय रूपमा पनि। मान्छेले भन्छ कि यो प्रेम गीत है, त्यो जो केटा हो नायक त्यसको नाम प्रेम, केटीको नाम गीत, त्यो पनि बडा राम्रो जोराएको छ। र एकचोटि सबै दर्शकले, आम नेपालीहरूले यो चलचित्रलाई एकचोटि हेर्नै पर्छ। यदि हेरिएन भने मैले छुट्याएको छु, हेर्दै हेर्नुपर्ने, मैले हेर्न पाइनँ भन्ने त्यो चाहिँ उनीहरूलाई पर्छ।
10मा तपाईँ अङ्क दिनु पऱ्यो भने कति दिनुहुन्छ यो फिल्मलाई?
यसको 100मा 100 दिन्छु म चाहिँ।
Thank you, thank you.
हस्, ल धन्यवाद।
सेकेन्ड हाफ पनि राम्रो लाग्यो, दाइको एक्टिङ पनि दामी लाग्यो। कहिले भन्छ भनेर पर्खिरहेको भन्न के पछाडि
दामी लाग्यो है, फाइट सिनहरू चाहिँ खतरा लाग्यो है।
तपाईँ कहिले गायब भने फिल्म हेर्ने बेला? होइन, भावुक भएको थियो।
भावुक भएको थियो। प्रदीप दाईले चाहिँ गोदाइ खाँदा
फिल्म जे सोचे भन्दा पनि राम्रो लाग्यो है मलाई चाहिँ।
हजुर, राम्रो लाग्यो।
हजुर, कतिमा कति दिउँ त?
10मा कति?
हजुर, 10मा म चाहिँ दिन्छु 9।
सहमति हो?
हामी सबजना एउटै।
एकदम।
हजुर, होइन एकदमै राम्रो लाग्यो साँच्चै होइन, जुन अब हामीले एक्सपेक्ट गरिरहेको थियो नि त्योभन्दा चाहिँ राम्रो लाग्यो एकदमै। मलाई त प्रदीप दाई कपालले दिन्छु भन्नाले अब लुक्स त बबालै हो नि, जस
मलाई चाहिँ दाईको एक्टिङले छोयो।
एक्टिङ त बबालै छ, जस मन पऱ्यो एकदम।
के छ त्यस्तो ट्रिपको लभ स्टोरी छ कि छैन तपाईँको लाइफमा?
छ मेरो लभ स्टोरी कहाँ? मेरो छैन, मैले त्यो फिल्मको कुरो गरेर भन्नु
चाइना जाँदाखेरि के भएको थियो?
हजुर, छैन छैन, हुन्छ होला
चाइना जाँदा त्यस्तो भएको थिएन सरोज?
छैन, कहाँ अब म फाइट सिन जानु त अब।
फ्युचरमा।
कहिले त्यस्तो छ घुम्न जाँदा लपरे टाइपको?
घुम्न जाँदा, चाइना जाँदा त परेन, त्यही भने चाङचुङ छाउ हो।
भाषै बुझ्दैन थियो त कहाँ।
ओके, अश्लेषाजीको कामलाई के भन्नुहुन्छ? नयाँ
दिदीको काम पनि राम्रो छ एकदमै।
दिदीको पनि राम्रो छ, राम्रो छ।
जस्ट फर्स्टचोटि मजाले, उहाँहरूको त इन्डस्ट्री नै हो होइन, उहाँहरूले खाएर मजाले गरिराख्नु भएको छ।
उहाँलाई फिल्म इन्डस्ट्रीमा अब गरिखानुहुन्छ?
घाम किन पछाडि लुकिरहेको?
मजाले।
यता अगाडि आउनु पर्यो।
एकदमै राम्रो लाग्यो, एकदम।
राम्रो लाग्यो एकदम। प्रदीप दाईको एक्टिङ चाहिँ राम्रो क्या।
एक्टिङ, फाइट सिनहरू सबै।
हजुर।
सबै मेकअपदेखि लिएर है।
हाम्रो सन्तोष दाईको पनि दामी छ है, भिलेनमा त दामी सुहाउँदो रहेछ।
स्टोरी नि दामी लाग्यो।
भिलेन त के भन्ने, हिरो जस्तै रोल रहेछ दाइको।
टोनी जाको दाइ जस्तै के।
हो, दाइले त जापानिजै देखायो भने।
जस अब भन्छ नि, अब एउटा बजेटको फिल्म भन्छ नि, यस्तैलाई भन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
रारा जानुभएको छ?
गएको छैन।
जान मन
अब सन्तोष दाइसँग कुरो गरेर जानु पर्ला जस्तो अब।
ठाउँ हेर्दाखेरि कस्तो जानु
जस यस्तै फिल्महरू बनिरहेकोस् होइन, हुन्छ नि। कहानीमा पनि एकदम राम्रो थियो, स्टोरी पनि एकदम राम्रो थियो, प्लस नेपाल देखाउने तरिका बबाल देखायो मलाई। त्यो चाहिँ एकदम फर्स्ट हाफ चाहिँ एकदम बबाल लागेको थियो है, एकदम मजा देखाएको थियो त्यो लोकेसनहरू।
डान्सको अलिकति कुरा गरौँ न, प्रदीपको डान्स कस्तो लाग्यो?
फ्रेङ्कली भन्दा दाइले अझै मिहिनेत गरेर धेरै दामी हुन्छ होइन, रियल कुरो होइन। अब भन्दाखेरि जस्ट एक्टिङ चाहिँ लास्ट राम्रो लाग्यो, अब डान्समा अझै मिहिनेत गरेर अझै राम्रो हुन्छ दाइ।
त्यही हो।
हामी त फ्रेङ्कली भनिदिन्छौँ है मनमा लागेको कुरोहरू।
सरोजले भनेपछि सबै कुरा ओके हो?
त्यही त नि, हेर्नु एकचोटि स्योर हेर्नु, एकदम राम्रो छ। जस हामीले पनि अब पर्खिरहेको थियौँ नि त होइन, अनि अहिले चाहिँ अब हेऱ्यो, हामीलाई एकदम राम्रो लाग्यो। जस तपाईँहरूलाई पनि एकदम राम्रो लाग्छ, मन छुने कहानीको छ, प्लस एक्सन पनि राम्रो छ। हामीले चाहिँ फुल एक्सन भनेर आएको थियो, तर एक्सन अर्को खाले भन्नाले अब जस सन्तोष दाईको रोल पनि राम्रो लाग्यो एकदमै, तपाईँको रोल पनि धेरै दामी लाग्यो मलाई होइन।
सबै छ।
हामीहरू त्यहाँ तपाईँको अगाडि बसेर जिस्काइरहेको थियो, तपाईँलाई के थाहा प्रेम गीतको
हिरो बनेर फिल्म खेल्न मन लाग्यो कि खै कतै?
सबै निर्माताहरू यतै हुनुहुन्छ, अब सुन्ला नि अलिकति यसो बिस्तारै बिस्तारै प्रोसेस
बनिहाल्न मन लाग्यो कि यो फिल्म हेरिसकेपछि?
होइन, बनिहाल्न मन लागेको त पहिल्यैदेखि हो, तर आफूले अब हुन्छ नि, आफूले आफूलाई जस अलि बढाउँदैछु।
अब अहिले हाम्रो के काम छ त्यही काम
जबसम्म हुन्छ नि होइन, आफूलाई हुन्छ नि
अब भन्नाले अहिले हाम्रो धेरै काम छ क्या गर्नुपर्ने अहिले हाम्रो आफ्नै ठाउँमा। राम लजाएर बसेर
राम फिल्ममा धेरै डुबे जस्तो छ क्या, त्यही भएर
भन्ने डायलग थाहा छ
छम्पा आइया
यामिङको आइएम छिटो छिटो छिटी छ
छिटो छिटो
भन्नु त।
यामिङको आइएम
आफ्नै भाषामा चाहिँ आउँछ।
यामिङको आइएम छिटो
याद भनेको त्यो आया एउटा चाहिँ याद।
यामिङको आइएम छिटो
के
जे पाइ
यामिङको आइएम छिटो होइन, छिट्टा छिट्टे यामिङको आइएम छिट्टे।
यामिङको आइएम
हाम्रो सब दर्शकहरूलाई यामिङको आइएम छिट्टे
प्रेम गीत
म आउँदैछु छिट्टै भनेर होला।
जस एकदम राम्रो छ, तपाईँहरूको काम एकदमै राम्रो लाग्यो हामीलाई। नेपाल इन्डस्ट्री अझै माथि गओस्।
माया निन्द्रा लागोस् तपाईँहरूलाई।
त्यो त अब लाग्नै पर्यो एकछिन।
फेरि सपना आउने यो फिल्म आउँदा टर्चर होला
अब सपना आउनु परिहाल्यो नि। अब प्रेम गीत थ्रीको हामी इन्तजार के भन्छ, कुर्छौँ के थाहा हामी नै हुन्छौँ कि।
मलाई थाहा छैन।
हस् त, नमस्कार, बाई बाई।
हामीले पछ्याउनु सक्नुपर्छ भन्ने देखाएको छ। देश छ, देशको प्रेम छ, प्रेम जोडीको मात्रै प्रेम छैन कि त्यहाँ माटो बोलेको छ, राष्ट्र बोलेको छ, त्यहाँ सबैको आवाज छ भन्नाले राष्ट्रियताको आवाज छ, विशेष गरी राष्ट्रियताको।
Thank you, तपाईँलाई धेरै मन परेछ।
धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ प्रेम कहानी, एकदम राम्रो छ, राम्रो लाग्यो। रुन चाहिँ रोएन तर एकदम राम्रो छ। प्रेम अनि गीत दुइटै।
निता ढुङ्गाना आउनु भएको छ, कस्तो लाग्यो?
एकदमै राम्रो छ यो फिल्म हेर्नलाई म मुम्बई थिएँ, दौडी दौडी आएको। एकदमै राम्रो लाग्यो होइन, ठाउँ ठाउँमा रोएँ पनि म आफै पनि। सर्वप्रथम त म डाइरेक्टर साहबलाई सेल्युट गर्न चाहन्छु, एकदमै राम्रो प्रस्तुति देखाइदिनु भएको छ होइन। त्यसको माया अनि माया प्रेमलाई अर्कै अर्कै हिसाबले उतारिदिनु भएको स्टोरी वाइज सबै सबै टोटल हर चिज मलाई यो फिल्मको मन पर्यो। यो फिल्म नराम्रो भन्नेलाई चाहिँ म साँच्चीकै मनदेखि नै गाली नै गर्छु, साँच्चीकै। Everything is good, everything good luck, good job.
Ending ठिकै लाग्यो, अगाडिको त राम्रो कथा बगेको छ, इन्डिङ अलिक कता कता नमिले हो कि जस्तो लाग्यो, बाँकी समग्रमा राम्रो छ। बोरिङ छैन।
एकदमै राम्रो, सबै कुराहरूमा एकदम इन्टरटेनमेन्ट गरेँ मैले, सबै चिज राम्रो छ, सबै चिज। अझै मलाई त सन्तोषजीको पार्टले एकदमै मनै छोयो। एकदम राम्रो छ फिल्म, सबै चिजबाट राम्रो छ फिल्म।
Thank you, thank you.
एकदम दामी।
राम्रो, ठिक छ। एउटा प्रेम के हो भन्ने कुरा चाहिँ होइन प्रष्ट रूपमा मान्छेले देखाएको छ, कथावस्तु राम्रो। हजुर त्यही त, अब त्यो अब भन्नलाई टाइम लाग्छ होइन, अब बुझ्नु पऱ्यो नि त्यति।
कस्तो लाग्यो?
एकदम
राम्रो छ। के मन पर्यो?
प्रेम। प्रेम।
ल ठिक छ। गीत मन परेन?
गीत धेरै मन पर्यो।
ल thank you. कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
हजुर।
कस्तो लाग्यो?
नाइस, धेरै राम्रो छ है।
हाम्रो कमलजी हुनुहुन्छ। कमल खत्री, यता आउनुहोस् प्लिज। हजुरलाई कस्तो लाग्यो मुभी?
ए ल, एकदम एकदम राम्रो लाग्यो, खुसी लाग्यो। जस नेपालमा राम्रो धेरै प्रगति भइरहेको छ। अब यो एकदमै राम्रो लाग्यो मलाई, किन पछि पनि त्यो गीत बज्यो जुन श्रेया सोताङ र हाम्रो रोहित उहाँले गाउनुभएको गीत एकदम मन पर्यो। र यस्तै नेपाली मुभीहरू बन्यो भने चाहिँ पछि अझ राम्रो हुन्छ जस्तो लाग्छ। Thank you.
Thank you, thank you. Namrata Sapkota हुनुहुन्छ। नम्रताजी कस्तो लाग्यो तपाईँलाई?
हेलो, मलाई एकदमै रमाइलो लाग्यो। अनि प्रदीप साँच्चीकै रमाइलो लाग्यो, सन्तोषजी पनि एकदमै राम्रो, एक्ट्रेस पनि एकदमै राम्रो लाग्यो। शिशिर त भन्नै पर्दैन, मेरो फेभरेट हो। उसलाई हेर्दा हेर्दा मलाई झन् एकदम रमाइलो लाग्यो। तिमी लास्टमा कहाँ थियौ? ए यहाँ रहेछ, त्यही भएर लास्टमा त्यहाँ देखिनँ मैले। एकदमै रमाइलो लाग्यो। Thank you, thank you.
Movie राम्रो छ के छ?
एकदम राम्रो छ, राम्रो।
यो राष्ट्रियता भन्ने टेरिटोरी होइन भन्ने मैले पटक पटक भन्ने गर्थेँ। आज यो फिल्म हेरिसके पछाडि मलाई नेपाली मन बोलेको देखेँ। यो फिल्मले नेपाल बाहिर बसेका नेपाली मनलाई समेटेर नेपाली आत्माहरूलाई जोड्ने र राष्ट्रियता भनेको टेरिटोरी होइन, फिलिङ्स हो भन्ने कुरा मेरो एजेन्डालाई स्थापित गर्नको लागि यो फिल्म सफल भएको छ। यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
फिल्म माया गर्ने जोडीहरूको लागि मात्र होइन, राष्ट्र र राष्ट्रियताको लागि सोच बनाएका सबै नेपाली दाजुभाइ, विश्वभरि छरिएका सबै नेपाली दाजुभाइले हेर्नुपर्ने मुभी रहेछ। मलाई खुसी लाग्यो, असाध्यै राम्रो छ।
फर्स्ट हाफ बबाले लाग्यो।
अब पाटो सबै कुरालाई छोएको छ होइन, राष्ट्रियतालाई पनि छोएको छ। नेपाली भन्ने चिनारी चाहिँ अब धेरै ठाउँमा दिएको छ र नेपाली त्यो जुन छ नि, म नेपाली भन्ने चिज चाहिँ चिनाउन खोजिएको छ कि जस्तो थाइल्यान्डमा, बर्मामा बसेको नेपालीलाई पनि हाम्रो आफ्नो जन्मथलोको रूपमा चिन्न खोजिएको छ। र देशकै विभिन्न जुन छ नि यो पहाडहरू, हाम्रो हिमाल, तराई, यो जुन ताल तलैयाहरू छन् त्यसलाई पनि एउटा के भन्छ इन्हान्सिङ गर्न खोजिएको छ कि यसमा राम्रो छ। मलाई राष्ट्रियता जुन के अरे नेपालीपन झल्काउन खोजिएको छ। हामी नेपाली जहाँ जुन कुनामा बसे पनि, देशमा बसे पनि, विदेशमा बसे पनि, जहाँसुकै बसे हामी सबै कि नेपाली हौँ भन्ने एउटा अपनत्व चाहिँ झल्काउन खोजिएको छ।
कलाकारको अभिनय चाहिँ कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ।
जस राष्ट्रियता र मायाको जुन संयोजन जम्या छ,
एउटा राष्ट्रियता र मायाको फ्युजन छ, त्यो फ्युजन छ।
Thank you. कस्तो लाग्यो?
मलाई कम्पेरिटिभली अरू मुभीहरूभन्दा राम्रो लाग्यो। सबै एक्सनदेखि लिएर सेन्स अफ ह्युमर, सुरुको कमेडी पार्ट्सहरू अनि सेकेन्ड हाफको इमोसनल ड्रामा सिन्सहरू अनि स्पेसली लास्टको action scene, it was quite realistic than other movies. So overall it was good.
भावुक हुने त्यस्तो कुनै पार्ट थियो अलिकति भावुक बनाएको?
भावुक बनाउने पार्ट त धेरै थियो, तर म चाहिँ भावुक भएन, म त्यस्तो मान्छे भएन। Thank you.
कस्तो लाग्यो मुभी?
फिल्म समग्रमा ठिकै लाग्यो होइन, केही कुरा राम्रा पनि छन्, केही कुरा ठिकठिकै पनि छन् होइन। अब के राम्रो भनौँ कि नराम्रो भनौँ, के भनौँ त?
मायाको कुरा अलि बढी दर्शाउन खोजिएको छ।
हजुर, प्रेम त पक्कै छ, नामै प्रेम गीत छ होइन, प्रेम पक्कै छ। अब त्यसको बाहेक अलिकति राष्ट्रिय भावले झल्किएको फिल्म जस्तो लाग्यो होइन। बर्मेली नेपालीको कथा एउटा, अर्को भनेको अलिक मलाई फन्नी पनि लाग्यो, फन्नी सिन्सहरू राम्रो लागेको थियो होइन, गीतहरू राम्रो लाग्यो, राम्रो पक्षहरू चाहिँ यो फिल्मको।
स्लोगन नै मायाको पुनर्परिभाषित पनि भनिएको थियो, त्यो भयो जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, मायाको पुनर्परिभाषा चाहिँ अब यो चाहिँ धेरै भेग टपिक हो होइन, यो सबै टपिकमा नजाउँ होला, तर प्रेमको एउटा आयाम चाहिँ यो सिनेमाले केही देखाउन खोजेको छ।
सुबिन भट्टराई एउटा राइटरको नजरले हेर्दा चाहिँ मुभी कस्तो
मैले भनिसकेँ नि, मलाई चाहिँ अब फिल्मका केही पक्षहरू सुन्दर लाग्यो, छायाङ्कन राम्रो लाग्यो होइन, फिल्मको चाहिँ अब एक्टिङ पनि राम्रो लाग्यो है। त्यस पछाडि भनेको यसको चाहिँ भनौँ न एउटा प्रेमको मर्म चाहिँ अलिकति यसले टिकाएको छ जस्तो लागेको छ मलाई।
ठिकै लाग्यो भन्ने कुरामा चाहिँ केमा निर्भर गर्नुभएको?
होइन, त्यो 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 त जहिले पनि हरेक सिनेमामा, हरेक कथामा, हरेक उसमा चाहिँ लागु हुन्छ होइन। यो चिज पुगेन, यो खड्किरहेको हुन्छ जहिले पनि। हामीले 5 वर्ष अगाडिको काम पनि अहिले चित्त नबुझिरहेको हुनसक्छ होइन, तर त्यो पक्षमा हामी जानुहुन्न। फिल्मले मनोरञ्जन दिलाउँछ, यति चाहिँ हामीले स्वीकार्नै पर्छ। जस्तो यो 2-2.5 घन्टा कतिको फिल्म छ होइन, यो चाहिँ समग्रमा यो फिल्म हेरुन्जेल चाहिँ अल्छी लाग्ने, हल छोडेर जाउँ लाग्ने त्यो छैन।
मनोरञ्जन मात्र दिलाउँछ कि सन्देश पनि दिन्छ?
सन्देश अब मैले अघि सुरुमै भनेँ नि होइन, त्यो चाहिँ एउटा राष्ट्रिय भाव झल्किने खालको चाहिँ सिनेमा छ होइन। बर्मेली नेपाली कथा, नेपालप्रतिको माया प्रेम देखाएको छ होइन, त्यो चाहिँ यो फिल्मको राम्रो पक्ष हो। धन्यवाद।
हजुर, एकदमै राम्रो छ होइन, एकदमै राम्रो छ।
सबै थोक एकदम सिनेमाटोग्राफीदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर सबै कुरा एकदम मन पऱ्यो मलाई। यस्तो ढिलो भइरहेको थियो घर जान, त्यही पनि म सकिरहेको थिएन कि कतिखेर हुन्छ नि त्यो, जस एकदम एकदमै राम्रो लाग्यो। So proud.
केही थप्नुपर्छ यसमा?
हजुर होइन, यतिको कामलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ, एकदमै एप्रिसिएट गर्नुपर्छ।
सिनेमामा केही थप्नुपर्ने छ? रेटिङको कुरा गरिहालौँ न त, 10मा कति दिनुहुन्छ?
र रेटिङ त अब कसरी दिने, मैले त्यस्तो दिन मिल्दैन रेटिङ त, तर जस्ट मेरो लागि चाहिँ I think one of the best movie.
Acting wise चाहिँ कसको सबैभन्दा तपाईँ बढी फ्यान हुनुहुन्छ?
Acting हाम्रो सन्तोष दाईको पनि एकदम राम्रो लाग्यो, अनि प्रदीपको पनि एकदम राम्रो छ। अब नयाँ हाम्रो अश्लेषाजीले पनि राम्रो गर्नुभएको छ, फर्स्ट टाइम राम्रो गर्नुभएको छ, त्यही हो, एकदम राम्रो लाग्यो।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।